र यतापट्टिको भाग चाहिँ क्रोएसिया हो। र यहाँ देख्न सक्नुहुन्छ ऊ पर जहाजहरू पनि गइरहेछ। यस्तो छ बाटो, अनि कहिले पुगिन्छ त माथि डाँडामा? तर बाटो त यतिकै त ठिकै हो है, राम्रै राम्रै। कुन ठाउँमा आइपुग्यो त यो अनि? ल र म चाहिँ अलिकति डाँडा भूभागमा आइसकेको छु। आज चाहिँ तपाईँहरूमा अलिकति स्पेसली तरिकाको नयाँ भिडियो ल्याएर होइन, फरक तरिकाको एउटा भनौँ न ठाउँको भिडियो ल्याएर उपस्थित। एकदमै म चाहिँ अलिक डाँडा डाँडामा आएको छु, अलिकति समुद्रभन्दा माथि। यहाँ चाहिँ अवलोकन गर्नको लागि सोल्टी आउँदैछ उस्तल त हिँड्नु अलिकति यो। हेलो हेलो, दर्शन नमस्ते सम्पूर्ण साथीहरूलाई चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु। र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। तपाईँहरूमा आज लङ टाइम आफ्टर अर्थात् धेरै समयपछि नयाँ भिडियो ल्याएर म मेरो युट्युब च्यानल मार्फत उपस्थित भइसकेको छु। र सम्पूर्ण साथीहरूले मेरो युट्युब च्यानललाई पनि माया गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। र सँगसँगै मेरो युट्युब च्यानलमा यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला साथीहरू। र सँगसँगै लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। तपाईँहरूमा आज फरक तरिकाको भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानल मार्फत उपस्थित म भइसकेको छु है। र सम्पूर्ण साथीहरूले पक्कै पनि मेरो भिडियोहरू पहिला पुराना भिडियोहरू पनि हेरिराख्नु भएको छ होला सायद थाहा मेबी। र सँगसँगै नयाँ भिडियो पनि हेरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। र आज म एउटा यस्तो ठाउँमा आएको छु जहाँको वातावरण र जहाँको चाहिँ दृश्य अवलोकन गर्नको लागि एकदमै म हायर भनौँ अलिकति हाइस्ट हायर अर्थात् भनौँ अग्लो ठाउँमा चाहिँ म उपस्थित भइसकेको छु साथीहरू। झन्डै झन्डै समुद्री सतहदेखि लगभग धेरै भनौँ न लगभग कति किलोमिटर यो यथार्थ थाहा भएन, तर पनि म धेरै किलोमिटर चाहिँ म माथि डाँडामा चाहिँ आइसकेको छु। र मलाई चाहिँ आज तपाईँहरूमा चाहिँ एउटा होइन बाहिरको ठाउँहरू अनि सँगसँगै डाँडाबाट चाहिँ बजारी ठाउँहरू र सँगसँगै समुद्र सतहहरू कस्तो देखिन्छ चाहिँ भनेर चाहिँ मूल्याङ्कन गर्दै, मेरो मनले मूल्याङ्कन गर्दै र तपाईँहरूलाई पनि देखाउँ भनेर चाहिँ म यो हिमाली भाग अर्थात् पहाडी भागको अर्को ठाउँमा उपस्थित भइसकेको छु। र साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ म एकदमै अर्को हिमाल अलिकति अर्को ठाउँमा उपस्थित भएको छु, निकै तलबाट हिँडेर आएको। र यो तपाईँले सोचिसक्नुभयो होला यो कुन देश कुन ठाउँ भनेर सोच्नुभयो होला, तपाईँहरूलाई म भन्ने नै छु। ए मेरा बा, झर्कै बिस्तारै बिस्तारै, फेरि त्यहाँ लडिन्छ नि, लडेर त चुच्चो ढुङ्गामा पऱ्यो भने त मरिन्छ फेरि। ल यस्तो ठाउँमा चाहिँ घुम्न चाहिँ आएको, अलि डाँडामा जाउँ भन्ने सोचले आएको माथि माथि, तर पत्थर रहेछ यार ढुङ्गा त यार, पुरै पत्थरै पत्थर अनि चुच्चो चुच्चो ढुङ्गा अनि मुनि मुनिबाट हिँडेर आउँ भनेको माथि माथि डाँडा डाँडा पुग्छन् साथी। ढुङ्गाको माथि माथि त कहाँ लडिहालिन्छ नि। त्यो पनि ढुङ्गा यहाँको यस्तो तिखो तिखो छ कि हेर्नुहोस् त साथी, यस्तो तिखो तिखो छ। यो के भन्नु र अब, यो ढुङ्गा हो कि यो चक्कु हो बुझ्न सकिनँ। यस्तो चुच्चो चुच्चो छ ढुङ्गा पनि, सबै यस्तै चुच्चो चुच्चो छ ढुङ्गाहरू पनि। तर ठाउँ चाहिँ जस राम्रै ठाउँमा आइएको छ। यहाँ देख्न सक्नुहुन्छ माथिबाट त्यो दृश्य। के हो र झर्नु सकिएन। यस्तो छ बाटो, अनि कहिले पुगिन्छ त माथि डाँडामा? तर बाटो त यतिकै त ठिकै हो है, राम्रै राम्रै छ। यस्तो छ बुकी फुल अनि चट्टसँगले यस्तो जङ्गलमा म चाहिँ यता माथि जाने, हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ ऊ माथिको डाँडा पुग्ने हो। त्यो डाँडादेखि चाहिँ टक्कसँगले बसेर चाहिँ टट्टसँगले घुम्न गएको त्यहाँसम्म चाहिँ है। अनि त्यहाँदेखि चट्टसँगले यता तल हेर्ने हो भने चाहिँ ऊ तल चाहिँ यो चाहिँ तपाईँको बलुवा गिटी निकाल्ने ठाउँ क्षेत्र भयो। यो चाहिँ बलुवा गिटी निकाल्छ। अनि त्यहाँदेखि यहाँदेखि तल चाहिँ हेर्नु त यहाँ उत्तापट्टि चाहिँ समुद्र साइड छ। र त्यो तलको यो सल्लाह जस्तोदेखि चाहिँ म हिँडेर टक्कसँगले हामी हिँडेर यहाँसम्म आएको छौँ।
अब यहाँभन्दा अलिकति केही हामी माथि हिँड्यो भने हामी ऊ माथिको डाँडामा पुग्ने हाम्रो लक्ष्य छ र त्यहाँबाट चाहिँ कस्तो भ्यू देखिन्छ साथीहरू, म तपाईँहरूलाई देखाउने नै छु। तर आजको स्पेसल्ली रूपमा आज एकदमै राम्रो ठाउँ र भनौँ अलिकति पत्थर, अलिकति ढुङ्गा भनौँ न, ढुङ्गा भएको ठाउँ अर्थात् डाँडा ठाउँमा चाहिँ म उपस्थित भइसकेको छु। किनकि मलाई अलिकति डाँडाकाँडा नै मनपर्ने गर्छ, किनकि जिन्दगीमा अलिकति डाँडाकाँडामै हिँडौँ, डाँडाकाँडामै बसौँ भन्ने चाहिँ मलाई चाहिँ मेरो मनमा चाहिँ त्यस्तो लाग्छ। र म आज तपाईँहरूमा चाहिँ अलिकति डाँडाकाँडा गएर चाहिँ भिडियो बनाउने क्रममा छु साथीहरू। र सँगसँगै तपाईँहरूलाई म आज यो कुन ठाउँ हो र कहाँबाट म यहाँ आइपुगेँ होइन, यो कुराहरू म सरासर बताउन चाहन्छु। तपाईँको यो भनेको चाहिँ तपाईँको एउटा युरोपेली देश क्रोएसिया भन्ने एउटा कन्ट्री हो, जहाँ कन्ट्रीबाट चाहिँ तपाईँको सिटी सेन्टरबाट चाहिँ लगभग लगभग 10-15 घन्टापछि चाहिँ आउने एउटा इटलीको साइड अर्थात् इटलीको बोर्डर साइड, क्रोएसियाको ठाउँ तर इटलीको बोर्डर साइड चाहिँ तपाईँको यो ओरबिच भन्ने ठाउँ, कोर्चुला ओरबिच भन्ने ठाउँको एउटा ठाउँमा हो। त्यहाँदेखि लगभग धेरै माथि ओरबिचदेखि लगभग 10-15 किलोमिटर चाहिँ माथि डाँडाको भूभागको ठाउँ हो, जहाँ चाहिँ म धेरै दिनपछि चाहिँ धेरै समयपछि चाहिँ होइन एउटा मलाई चाहिँ मनमा लागिरहेको थियो यो ठाउँमा गएर चाहिँ भिडियो बनाऊँ होइन, र भिडियो बनाएर चाहिँ तपाईँहरूमा चाहिँ छर्लङ्ग देखाउन पाऊँ भन्ने मेरो मनमा आशा पलाइरहेको थियो। सो क्रममा आज चाहिँ मौका मिल्यो, तर अलिकति मौसमको कारणले गर्दा अलिकति आज अँधेरो अँधेरो छ, पानी पनि औला औला जस्तो पनि छ। तर पनि जे होस् तपाईँहरूमा आज म यस ठाउँमा आएको छु, युरोपको क्रोएसियाको ओरबिच भन्ने ठाउँमा, जहाँको पहाडी सतहमा गएर तपाईँहरू पहाडी भूभागमा गएर चाहिँ तपाईँहरूमा चाहिँ भिडियो बनाउने क्रममा छु। ल तपाईँहरूलाई मैले देखाउन चाहन्छु। र यतापट्टि हेर्नुहोस् है, यो चाहिँ समुद्र सतह भयो। यो समुद्र सतह चाहिँ तपाईँको यहाँबाट चाहिँ विभिन्न देशहरू चाहिँ जाने गर्दछ यो समुद्रबाट, जस्तै इटाली चाहिँ त्यहाँदेखि लिएर चाहिँ यो तपाईँको बुल्गेरिया, त्यहाँदेखि लिएर फ्रान्स, विभिन्न ठाउँहरू चाहिँ यसै समुद्र सतहबाट पनि जाने गर्दछ। विभिन्न देशहरू चाहिँ यस समुद्र सतहबाट पनि जाने गर्दछ। र सँगसँगै क्रोएसियाको विभिन्न भूभागहरू पनि यसै देशबाट चाहिँ यसै ठाउँबाट चाहिँ जाने गर्दछ। ल देख्न सक्नुहुन्छ एकदमै राम्रो भूभाग छ। हेर्नुहोस्, यो भनेको चाहिँ ओरबिच भन्ने ठाउँ क्रोएसियाको, युरोपको क्रोएसियाको ओरबिच भन्ने ठाउँ हो, जहाँको वातावरण सुनसान र सँगसँगै यहाँको बजारीकरण व्यवस्थापन अनि त्यहाँदेखि सँगसँगै यहाँको समुद्र सतह होइन। र तपाईँले देख्न सक्नुहुन्छ डुङ्गाहरू एकदमै कुदिरहेको छ। अलिकति आएछ चाहिँ मौसमको बावजुद चाहिँ अलिकति क्लियर देख्न सकेको छैन, तर एकदमै क्लियर रहेछ ठाउँ चाहिँ, राम्रो छ ठाउँ। जस ठाउँ चाहिँ म यसै ठाउँमा उपस्थित भएको छु। हेर्न सक्नुहुन्छ एकदमै पहाडी भूभाग, हेर्नुहोस् त माथि माथि डाँडामै आइसकेको छु। एकदमै राम्रो भ्यू छ, अलिक जङ्गल पनि यस्तो छ फेरि है। अनि टक्कसँगले बिहान बिहान एक चिसो खाँदैछु। अनि भ्यू पनि साथीहरूलाई देखाइसकेँ मैले। हेर्नुहोस् त यो गाउँहरू एकदमै राम्रो छ। पर पानी जहाज पनि देख्न सक्नुहुन्छ, एकदमै मजाले बसिरहेछ। अनि अलिकति जङ्गल छ है फेरि, माथि चट्ट बसेर चट्ट खाने गरी हो चिप्स चिप्समा आइसकेको छु। आज चाहिँ तपाईँहरूमा अलिकति स्पेसली तरिकाको नयाँ भिडियो ल्याएर होइन, फरक तरिकाको एउटा भनौँ न ठाउँको भिडियो ल्याएर उपस्थित भएको छु। यो चाहिँ तपाईँको युरोपको ओरबिच भन्ने ठाउँ हो। यो चाहिँ यहाँदेखि उतापट्टिको समुद्रदेखि उतापट्टिको भाग चाहिँ इटली पर्छ होइन, र यतापट्टिको भाग चाहिँ क्रोएसिया हो। र यहाँ देख्न सक्नुहुन्छ ऊ पर जहाजहरू पनि गइरहेछ। यहाँ चाहिँ रोड छैन, यहाँदेखि ऊ पारिपारि जाने कोर्चुला जाने चाहिँ रोड छैन, बाटो छैन। यहाँ चाहिँ यही सिप मार्फत अर्थात् यही डुङ्गा मार्फत चाहिँ वारपार गराइन्छ गाडी मान्छे होइन, र पारिपट्टि जानको लागि। र यो गाडी यो सिपमा चाहिँ गाडीहरू अनि मान्छेहरू तार्ने काम गर्छ।
ए त्यस्तो होइन क्या, सम्झिरहेको थिएँ मेरो फेस अहिले पहिलाको बिग्रेर ए अहिले हेर्न सक्ने पहिला 6-7 महिना पहिला आउनुभयो।
अनि एकदमै राम्रो ठाउँमा म उपस्थित भइसकेको छु। अलिकति डाँडा काँडामा आएको छु, अलिक चिसो चिसो मौसम पनि छ। अनि सँगसँगै यसरी चट्टसँगले खाने बस्ने अनि यसरी भ्यू हेर्न पाउँदा एकदमै खुसी लाग्छ।
अनि त्यही भएर पनि दाइ नभए त कहाँ होइन, दाइहरूलाई कहाँ बिर्सिन्छु यार, सम्झिन्छु नै पहाडी बस्नु रमाइलो गर्दा त इन्जोय गर्नुपर्छ दाइ।
यो टापु टापु पनि देख्न सक्नुहुन्छ, हेर्नु त आमामामा, यो चाहिँ समुद्रदेखिको टापु टापु।
हामी चाहिँ यता माथि माथि बसाइ भयो आज र रात पनि पर्न लाग्यो। हेर्नु त लगभग रातिको 5-6 बजिसक्यो अनि यस्तो भयो है। अनि टक्कसँगले रात परिसक्नु आँट्यो। अब हामी चाहिँ जान्छौँ। हेर्नुहोस् त, यस्तो राम्रो ठाउँमा आएको थियौँ, यस्तो राम्रो ठाउँमा आएको थियौँ। अलिकति समयको बावजुद अलिकति आज चाहिँ भनौँ न दिनमा अलिकति कुहिरोहरू हुस्सु लागेर राम्रो देखिएन। हामी नेक्स्ट टाइम हामी आउने नै छौँ, हाम्रो एकदमै योजना छ। अब आज चाहिँ हामी अलिकति तलै झर्नुपर्ने हुन्छ, किनकि ऊ तल पुग्नुपर्ने हुन्छ खोला छेउमा हो। अनि त्यही भएर हामी चाहिँ आज चाहिँ फर्किन्छौँ। तपाईँहरूलाई कस्तो लाग्यो आजको यो ठाउँहरू हेरेर साथ दिनुहोला। यो र स्याल आइसक्यो, सोल्टी आउने नि। यस्तो छ बाटो, धन्न आइयो है साथी। अब चाहिँ अब आइपुग्न लाग्यो। यस्तो छ, अब आउँदा आउँदै रात परिहाल्यो बाटोमा। साथी आपद विपद पऱ्यो। अब हेर्नुहोस् त यस्तो छ नि हालत। जङ्गली यात्रा यसरी हिँड्नु पर्यो आज चाहिँ है। घुम्नु त गएको रात परिहाल्यो कि।